देशैभरि रहेका दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने, एक हामी यो अर्ग्यानिक चिज भनेको के हो त्यो पनि बुझ्नै सकेका छैनौँ। एउटा नलेजको धेरै कमी छ मान्छेलाई, होइन। अब तपाईँको विदेशी स्याउहरूले कलर गरेर जुन त्यस्तो एउटा शीत भण्डारबाटै राखेर 12 महिना कलरै कलर चम्किने स्याउहरू तपाईँहरूको आँखामा एकदम झलमल्ल देखिन्छ। जुन मौरीको फुल फुल्दाखेरि मौरीको रसहरू बसेको स्याउमा तपाईँहरूले चिन्न सक्नुहुन्न, अथवा दागी छ भन्नुहुन्छ, अथवा त्यसमा बाङ्गो छ, टेढो छ। तपाईँहरूलाई यो स्याउ भनेको कस्तो स्याउ भने कुनै पनि मेसिन प्रयोग नगरेर जस्ताको त्यस्तै फलेको स्याउ किसानले त्यस्तै स्याउ हामीले पठाउने हो। त्यो स्याउ तपाईँले चिन्नुपर्छ, एकदम मान्छेले बुझ्नुपर्छ कि अर्ग्यानिक चिज के हो। यो भोलि बुढाबुढी, बच्चा, महिला, जुनसुकै बच्चालाई पनि स्वास्थ्य रहनको लागि पर्छ। देशभित्रको आफ्नै दाजुभाइले गरेको हो, विदेश जानु पर्दैन। यही ठाउँमा दुई पैसा कमाए पनि नेपालीले कमाउने हो, किसानले कमाए नेपालीले कमाउने हो। इन्डियाको स्याउ ल्याएर रासो कर तिर्दैमा हामी कति एउटा कुरा हाम्रो पैसा सबै इन्डियामा जान्छ के, त्यो पैसामा हाम्रो एकदम दुःखको कुरा पनि हो कि। जब दुई पैसा म कमाउँछु भने मेरै आखिर दाइ भाइ देशभित्र रहेकै नेपालीले कमाएको सोच्नुपर्ने हो, तपाईँहरूले बुझेर खानुपर्ने हो। अझ कति छ भने देशैभरि जुम्लाको स्याउ, मुगुको स्याउ, यो हुम्लातिरको स्याउ, जता डोल्पाको स्याउ जता पनि पुगेको छ। तपाईँहरूले सम्मान गरेर यसलाई, यो अर्ग्यानिक स्याउ हो, हामीले खानुपर्छ। यसलाई आफ्नै घर दैलोमा पुगेको छ, उहाँहरूले यसरी सेवा सुविधा गरेर हामीले नजिक ल्याइदिनु भएको छ भने गर्व सम्झिने कुरामा तपाईँहरूले अलिकता घृणा गर्ने, घर नजिक आएको स्याउ अलिकता अपलित भएर हेला सस्तोमा खोज्ने, बार्गेनिङ गर्नु खोज्ने।
अझ सस्तोमा भन्ने, बार्गेनिङ गर्न खोज्ने,
तपाईँ त्यही स्याउ इन्डियाको स्याउलाई 350-400 रुपियाँ हाल्दा तपाईँलाई बार्गेनिङ पर्दैन।
तर
तपाईँले यो जुम्लाको स्याउ, अर्ग्यानिक स्याउलाई बाङ्गो टेढो दागी यस्तो उस्तो भन्नुहुन्छ, त्यो मेसिनले बनाएको स्याउ होइन। अटोमेटिक जस्तो फलेको छ त्यस्तै स्याउ तपाईँको घर दैलोमा पुग्ने हो। त्यसलाई आत्मसात गरेर दसैँ तिहार छठलाई सम्मान गरेर यो हाम्रो अर्ग्यानिक स्याउ खाइदिनु होला, उचित मूल्य गरिदिनु होला। नमस्ते सबैजनालाई, मेरो नाम दीपक रावत, मेरो घर जुम्ला तातोपानी 4 बाट।
हजुर
यो स्याउको सिलसिलामा भन्नुपर्दाखेरि मान्छेहरू धेरै एकदम दुःख पीडा कति छ, कति मान्छेहरूलाई यो बुझ्नै नसकिने कथा छ। हामी एक त देशैभरि रहेका दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने, एक हामी यो अर्ग्यानिक चिज भनेको के हो त्यो पनि बुझ्नै सकेका छैनौँ। एउटा नलेजको धेरै कमी छ मान्छेलाई, होइन। अब तपाईँको विदेशी स्याउहरूले कलर गरेर जुन त्यस्तो एउटा शीत भण्डारबाटै राखेर 12 महिना कलरै कलर चम्किने स्याउहरू तपाईँहरूको आँखामा एकदम झलमल्ल देखिन्छ। जुन मौरीको फुल फुल्दाखेरि मौरीको रसहरू बसेको स्याउमा तपाईँहरूले चिन्न सक्नुहुन्न, अथवा दागी छ भन्नुहुन्छ, अथवा त्यसमा बाङ्गो छ, टेढो छ। तपाईँहरूलाई यो स्याउ भनेको कस्तो स्याउ भने कुनै पनि मेसिन प्रयोग नगरेर जस्ताको त्यस्तै फलेको स्याउ किसानले त्यस्तै स्याउ हामीले पठाउने हो। त्यो स्याउ तपाईँले चिन्नुपर्छ, एकदम मान्छेले बुझ्नुपर्छ कि अर्ग्यानिक चिज के हो। यो भोलि बुढाबुढी, बच्चा, महिला, जुनसुकै बच्चालाई पनि स्वास्थ्य रहनको लागि यो ओखर स्याउ, सिमी, चामल भनेको अर्ग्यानिक चिज, कुनै पनि विषादी नमिसाएको चिज खाँदाखेरि स्वास्थ्यलाई चाहिँ एकदम WHO नै भनेको छ, एकदम फाइदाजनक बनाउँछ, हेल्दी बनाउँछ, मेन्टली, सोसल्ली, सामाजिक रूपमा सबैमा विकास एकदम बनाउँछ मान्छेलाई। एकदम विकास गर्नकै लागि हड्डीहरू अथवा मसलहरू, बोनहरू तन्किनको लागि, बन्नको लागि अर्ग्यानिक चिजले धेरै महत्त्वपूर्ण भूमिका खेल्छ। हामीले के कुरा बुझ्नुपर्छ भने किसानले पनि आफ्नो उचित मूल्य पाएको छैन। बाटो तपाईँ यो सरर गाडीमा आउनुहुन्छ, त्यो गाडीमा आउँदाखेरिको पीडा मात्रै हेर्ने होइन क्या। जब डाँडा पाखा डोखा भिर पाखाबाट बोकेर ल्याएको स्याउ एक ठाउँ ठोकिन्छ, दागी हुन्छ, त्यो कुरा अर्ग्यानिक हो। यसरी हामीले खानुपर्छ। देशभित्रको आफ्नै दाजुभाइले गरेको हो, विदेश जानु पर्दैन। यही ठाउँमा दुई पैसा कमाए पनि नेपालीले कमाउने हो, किसानले कमाए नेपालीले कमाउने हो। इन्डियाको स्याउ ल्याएर रासो कर तिर्दैमा हामी कति एउटा कुरा हाम्रो पैसा सबै इन्डियामा जान्छ के, त्यो पैसामा हाम्रो एकदम दुःखको कुरा पनि हो कि। जब दुई पैसा म कमाउँछु भने मेरै आखिर दाइ भाइ देशभित्र रहेकै नेपालीले कमाएको सोच्नुपर्ने हो, तपाईँहरूले बुझेर खानुपर्ने हो। अझ कति छ भने देशैभरि जुम्लाको स्याउ, मुगुको स्याउ, यो हुम्लातिरको स्याउ, जता डोल्पाको स्याउ जता पनि पुगेको छ। तपाईँहरूले सम्मान गरेर यसलाई, यो अर्ग्यानिक स्याउ हो, हामीले खानुपर्छ। यसलाई आफ्नै घर दैलोमा पुगेको छ, उहाँहरूले यसरी सेवा सुविधा गरेर हामीले नजिक ल्याइदिनु भएको छ भने गर्व सम्झिने कुरामा तपाईँहरूले अलिकता घृणा गर्ने, घर नजिक आएको स्याउ अलिकता अपलित भएर हेला सस्तोमा खोज्ने, बार्गेनिङ गर्नु खोज्ने।
अझ सस्तोमा भन्ने, बार्गेनिङ गर्न खोज्ने,
तपाईँ त्यही स्याउ इन्डियाको स्याउलाई 350-400 रुपियाँ हाल्दा तपाईँलाई बार्गेनिङ पर्दैन।
तर
तपाईँले यो जुम्लाको स्याउ, अर्ग्यानिक स्याउलाई बाङ्गो टेढो दागी यस्तो उस्तो भन्नुहुन्छ, त्यो मेसिनले बनाएको स्याउ होइन। अटोमेटिक जस्तो फलेको छ त्यस्तै स्याउ तपाईँको घर दैलोमा पुग्ने हो। त्यसलाई आत्मसात गरेर दसैँ तिहार छठलाई सम्मान गरेर यो हाम्रो अर्ग्यानिक स्याउ खाइदिनु होला, उचित मूल्य गरिदिनु होला। तपाईँहरूलाई अब यो सँगसँगै दसैँ तिहारको शुभकामना सँगसँगै हाम्रो स्याउ अर्ग्यानिक स्याउ बुझिदिनु होला सबैले।
सबैले यो वर्षको तिहारमा सबैले।
यो दसैँ।
हजुर, पावरको रूपमा बच्चा बच्ची बुढाबुढी सबैलाई खुवाउन मिल्ने स्याउ हो, कुनै असर छैन यसमा।
पावरका रूपमा सबैले घर अनि खाजाको रूपमा पनि प्रयोग गर्नु।
खाजाको रूपमा तपाईँ चाउमिन मोमोको कुरा अघि नै भइसकेको थियो, यसलाई कुरा एकदम इन गरेर स्याउ खाँदा तपाईँलाई घाटा कुनै पनि हुँदैन।
हजुर हजुर
दम, सुगर, प्रेसर जस्ता रोगीले पनि खान पाइन्छ, यो केही पनि उ छैन।
हजुर
सुगर भएको मान्छेले पनि खान पाइन्छ।
हजुर
म हेल्थकै सेक्टर भएको मान्छे भएको कारणले गर्दा स्याउले कसैले पनि असर गर्दैन। सम्पूर्ण देशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने अर्ग्यानिक स्याउको मूल्य उचित र खाने स्वास्थ्यलाई फाइदा हेरेर मात्र खानु होला। कलर जाने आँखाको नजरमा हेरेर राम्रो नहेर्नु होला।
हजुर
यो सब जति सक्नुहुन्छ। अब हाम्रो देशमा भएको बाटोको अवस्था पनि त्यस्तै छ। एक त सरकारले के कुरा ध्यान दिनुपर्छ भने हाम्रो स्याउको मूल्य उचित कसरी भएको छैन भने सँगै छोड्ने काम गरिरहेछ। गाडी माथिबाट पठाउँदाखेरि ठ्याक्कै ग्याप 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 गरेर पठाउनु पर्यो, उचित अनुसारको माग अनुसारले व्यवस्था भण्डारण गर्नु पर्यो र बाहिरबाट आउने स्याउहरूलाई प्रतिबन्ध गर्नु पर्यो।
भण्डारण
यो कुरालाई जसरी पनि हामीलाई कति छ भने एक रातो स्याउ इन्डियन स्याउ खाँदाखेरि हाम्रो स्वास्थ्यलाई यति हानिकारक छ भने कुरै छोड्नुहोस्। अस्ति ज्ञानेन्द्रबहादुर साईले पनि भन्नुभएको थियो, उहाँको मैले एकछिन झट्टै इन्टरभ्यू हेरेको थिएँ, त्यसमा रासायनिक 3-4 वटा रसायन पसेर यस्तो तरिकाले बनाएको छ कि टलक्क बनाएको छ, तर मान्छेलाई स्वास्थ्यलाई यति नराम्रो खेलबाड गरिरहेछ। जस अहिले एकदम सम्मान छ हाम्रो अर्ग्यानिक स्याउ अझै मूल्य पाउनुपर्छ। तपाईँ सबैजनाले देशमा रहनुभएका नेपाली जनताहरूले खाइदिनु होला। हस् त, धन्यवाद भन्दै।
हस्, धन्यवाद। ल अन्तिममा सबैले यो अर्ग्यानिक स्याउलाई चाहिँ एकपटक सबैले सधैँका लागि माया गरौँ। यो अर्ग्यानिक स्याउलाई चाहिँ बजारीकरण गर्नमा सबैले सहयोग गरौँ भन्दै सबैले एकपटक एक कुन्टा कार्टुन सबैले समातेर र हेर्नुहोस् अर्ग्यानिक स्याउ चाहिँ होइन सबैले ल हौ दस हेर्नु हो गोल्डन स्याउ दर्शकबिनहरू यति राम्रो स्याउ दर्शकबिनहरू, यो स्वास्थ्यका लागि असाध्यै राम्रो अर्ग्यानिक स्याउ जुम्ला हुम्ला डोल्पाबाट फलेका स्याउलाई चाहिँ अबदेखि पक्कै पनि तिर्सित गर्नु हुने छैन र सबैले माया गरेर यो घर दैलोमा आएको किसानहरूलाई त्यो व्यवसाय र उद्यमीहरूलाई चाहिँ माया गरिदिनु छ भन्दै आजको यो च्यानलबाट बिदा हुन चाहन्छौँ।
हेर्नुहोस्, अर्ग्यानिक स्याउ यस्तो हुन्छ, सबैजनाले खाइदिनु होला। छठ दसैँ तिहारको लागि तपाईँहरूले शुभकामना छ, घर घरमा हामीले पठाइदिएका छौँ। यो गोल्डन स्याउ हो, यो रेड स्याउ हो, यो रोयल जात भन्छ, रेड स्याउ हो, रोयल भन्छ यसलाई।
सबै दर्शकहरूबाट हामी बिदा हुन चाहन्छौँ। हस्त नमस्कार, जय होस्।